हेलो नमस्ते everyone, this is HK vlog Nepal. New day new vlog सुरुवात भइसकेको छ। I hope योभन्दा अगाडिको भिडियो हजुरले हेरिसक्नुभयो होला। म चाहिँ अहिले गाडी लिएर निस्किरहेको छु पूर्वतिर है। अनि मसँग छ करुणा बहिनी, हेर्न सक्नुहुन्छ गाइस, कालु सिंह। अनि हामी चाहिँ बिहानको एकदम हेर्न कस्तो बिहानको, बिहान कति बजिरहेछ अहिले, 7:02। तपाईँहरू त सुतिरहनु भयो होला यति बेलासम्म त होइन। आज शनिबारको दिन हामी चाहिँ झापातिर गइरहेछौँ केही कामले होइन। सो अब सबै काम त भन्न मिल्दैन होइन गाइज। सो गइरहेको छौँ हामी दुईजना। अनि त्यसपछि हामी भोलिपल्ट हामी फर्किन्छौँ, रिटर्न ब्याक हुन्छौँ है। अनि अब भ्लग कन्टिन्यू हेर्नुहुन्छ भने लास्टसम्म थाहा हुन्छ के कामले हो कसो हो होइन। अब भ्लग कन्टिन्यू हेर्नुहुन्न भने चाहिँ that's not my fault guys है। अब अहिले चाहिँ हामी निस्किरहेको छौँ है त। ल अब हामी ब्रेक लिन्छौँ एकैचोटि, सायद निजगढमा नभए होइन, निजगढमा किन बर्दिवासमा भेटौँला अब है त। बर्दिवासतिर भेटौँला है त। हेर्न बिहान कस्तो दामी निस्किएको छ यार घाम। अन्त गाइज आम्मो सूर्य त अब आफ्नो के गर्नु, 24 के अरे 24 अल्ट्रा यता 25 अल्ट्रा होइन, त्यतिसम्म जुम गर्नुलाई, तर यतिसम्म जुम गर्न सक्छु म। ल हेर्न सक्नुहुन्छ घाम, ए बिहानको सिन हेर्नु न, जाडोमा कस्तो छ हेर्नु त ल। आम्बो ए तेरिका यार। त्यो गाइज बर्दिवासतिर भेटौँला है त। भ्लग अलिकति लामो हुनेवाला छ, तर म त्यति लामो हजुरलाई अल्छी पार्दिनँ होइन। सो हामीले चाहिँ साउन्ड चेन्ज गरिसकेका छौँ गाडीको होइन, एक्जस्ट लगाइसकेका छौँ भेल्भोट्रोनिक। सो अब हामी जहाँ रोक्छौँ त्यसपछि त्यो बर्दिवासको जङ्गलमा चाहिँ मलाई एकचोटि यो साउन्ड सुन्न मन छ, कस्तो दामी आउँछ, त्यो बाटो पनि बवाल छ नि त। धेरै ढिलाइ नगरी ठ्याक्कै 7 बजिसक्यो, हामी यहाँ निस्किहाल्छौँ है त। ल गाइज बर्दिवास त अलिक टाढै पर्छ, त्यही भएर हामी चाहिँ रायमाझी चोकतिर रोक्यौँ, यो बागमती है, बागमती रायमाझी चोक। अनि टाइम भइसकेको छ 8:10। यहाँ एकछिन सर्ट ब्रेक लिएर यताउति के के गर्नु छ सब गरेर अनि त्यसपछि हामी यहाँबाट निस्किहाल्छौँ। मलाई नि हानिसकेको छ सर्ट, त्यसैले जान्छौँ, चिया पनि खाइहाल्छौँ यहीँ। भर्खर त 8 बजिरहेको छ, बिस्तारै आनन्दले गइन्छ। 8 9 10 11 12, 12 बजीसम्म विमान पुग्छ। विमान पुगेपछि 12 1 2 3 4 5 बजीसम्म पुगिसक्छ। त्यहाँबाट 5 घन्टा लाग्छ कि भनेर भने हेरौँ अब के हुन्छ। धरानको बाटो जाने होइन, इटहरीको चतराबाट इटहरी निस्किने हो, धरान नजाने। धरान हुँदै गएर के गर्नु लामो बाटो। सो हामी अब एकचोटि यहाँ खान्छौँ चिया अनि त्यसपछि एकचोटि कहीँ कतैतिर भेटौँ है त। अल राइट गाइज, हामी चाहिँ अहिले बर्दिवास पुगिसकेका छौँ, बर्दिवासतिर छौँ। अनि यसो यहाँनिर चिप्स सिप्स के के लिनुपर्ने हो सामानहरू यहाँ लिँदैछन् करुणाले। यहाँ चिप्सहरू टन्नै देखेँ क्या मैले, अब यहाँ छानी छानी चिजबलहरू। त्यो सुन्न, त्यो क्विक चिजबल ठुलोमा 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 त्यो चिजबलहरू यताउति लिन लाग्यो। अब ठ्याक्कै टाइम भइसकेको छ हाम्रो 10 बज्न 2 मिनट। अब आफै हिसाब गर्नु कति मिनटमा हामी यहाँ पुग्यौँ, कति टाइम लाग्यो। अब यहाँबाट विमान हुँदै हामी निस्किन लागेको छौँ कटारी। विमान कटारी गाईघाट हुँदै हामी अब इटहरी निस्किने। इटहरी पछि अनि त्यसपछि त लगभग 2 घन्टा जति लाग्छ अरे फेरि यार। टाढो त टाढै छ नि, के गर्नु गाइज। अब त्यही हो, अब आनन्दले चलाइन्छ अहिले पनि, अहिलेसम्म त आनन्दले मजा आइरहेछ होइन। अब अलिकति झन् राम्रो बाटो आयो, यो राम्रो बाटोमा पनि बिस्तारै कुदा आनन्दले कुदाइन्छ है त। अब एकछिन भेटौँला, कतै ब्रेक लिन्छौँ हामी फेरि, सायद कटारी कि त गाईघाट दुइटामा एउटामा ब्रेक लिन्छौँ हामी, दुइटामा एउटा ठाउँमा ब्रेक लिन्छौँ, त्यसपछि कहीँ नलिने, त्यसपछि इटहरी कटेपछि कतै लिउँ ल। अरू त्यस्तै गाइज, ल उतैतिर भेटौँ ल। अब ब्रेक लिने बेलामा गाडी त मजा आइरहेछ चलाउनलाई गाइज। लगभग पेट्रोल फुल हालेको थियो, यति भइसक्यो, यति भइसक्यो। अब कति गयो थाहा भएन, फुल चाहिँ फुलै हालेको थियो हामीले। ल एकछिन भेटौँला है त।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I
All right guys, finally केही न केही खानालाई हामीले रोकेका छौँ। म चाहिँ मोमो सुप के अरे झोल मोमो, अनि कालुले चाहिँ खाना चड्काइसकेको छ। अघिदेखि बान्ता आयो बान्ता आयो भन्दै थियो, अहिले चाहिँ खाना बम केही बम चड्काइरहेको छ। हेर्नु न यहाँ प्लेटै खाली बनाइसक्यो। अब हामी अहिले गाईघाटभन्दा अलिकति वरै नै छौँ, गाईघाटभन्दा अलिकति यता, धेरै टाढा पनि नै होइन।
अब गर्मी छ बाहिर, रुगा लाग्ला जस्तो भयो, त्यही भएर मैले तातो तातो मोमो खाएको बरु। भात चाहिँ तातो छैन फेरि, भात तातो नभएको भएर मोमो चाहिँ बवाल टेस्टी छ। झोल मोमो त जुन खायो नि टेस्टी नै हो। खाम अनि एकछिन भेटौँ न बाहिर फोटोसोटो खिच्ने होला होइन कालु। बवाल खोला पनि पहिलाकै ठाउँमा आएको हामी, गाडी यहाँ छँदैछ। हामी विराटनगर जाने बेलामा यहीँ रोकेको थियौँ म र करुणा, अब अहिले चाहिँ करुणा। एकछिन भेटौँ है त guys।
I hope you let me in, let me in, yeah. I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah, you know me, I have only a path, I'm lonely, but damn, I'm going to I don't want no fake love, I want the real stuff. Everybody listen up, cause I'll only say it once. I'm gonna show you all the path, if you want it bad. I'm gonna show you where it's at, yeah, how you can get it back, yeah, cause I ain't never done, I'll be number one, working hella hard until I get just what I want, yeah, rises like the sun, yeah, fatal like a gun, shooters gonna shoot and I'm gonna shoot until I fall, yeah, always do it on my own, so I gotta get through it, and the only thing I know is to love what I'm doing, never give up, never slow, till I finally prove it, never listen to the no's, I just wanna keep moving, yeah, I put out all this art, it's my only medicine, yeah, everything I do, I'm just being genuine, yeah, I'm sick of being screwed, feel my own adrenaline, yeah, I do just what I do, and I hope you let me in, let me in.
Sir अगाडि फोटो खिच्नु मिल्छ नि पुलमा रोकेर एकछिन होइन? Thank you. मिल्छ, मिल्छ, मिल्छ। सोधिहाल्नु न, किनभने बाइक मात्रै रोकेको देख्छु कि म जहिले पनि, गाडी रोकेको देख्दिनँ। किन ढोका खोल्न मिल्ने स्पेस छ हेरेर त्यहाँ?
अँ, रहेछ।
हेर हेर राम्रोसँग हेर त।
खुल्छ, सबै खुल्दैन, अलिकति खुल्छ।
अलराइट गाइज, हामी चाहिँ अहिले यता इटहरी आइसकेका छौँ होइन। टाइम भइसकेको छ 4 बजे 3 मिनट, यहाँ हेर्न सक्नुहुन्छ 4 बजे 3 मिनट है। अनि हाम्रो अगाडि भाटभटेनी त्यो पनि हेर्न सक्नुहुन्छ गाइज। त्यहाँ अब जलेछ छैन त्यो हामीलाई थाहा भएन, सायद यो जलेको त छैन, तर फोडफाड चाहिँ भए जस्तो लाग्यो मलाई। ए तर टन्नै छ त यार मान्छे त बाहिर, मान्छे भन्दा नि त्यो गाडीहरू बाइकहरू। अब हामी यहाँबाट झापाको लागि निस्किन्छौँ गाइज है। भाटभटेनी ठिकै छ, हेर्न सक्नुहुन्छ। 4 बजे आखिरमा 4 बजे पुग्ने भने त झापा। त्यही हामी अब 3 ठाउँ रोक्यौँ। पहिला त हामी रोक्यौँ सरलाई के अरे बागमतीभन्दा अगाडि रोक्यौँ। त्यसपछि बर्दिवासमा त एकैछिन रोक्यो सामानहरू किन्नलाई, अनि कता रोक्यो, अनि त्यसपछि यो चिसापानी भन्ने ठाउँमा रोकेको।
खाने ठाउँमा।
अनि त्यसपछि हामीले रोक्यौँ यो पेडावाला कोसी ब्यारेकनिर, त्यहाँ रोक्यो। त्यहाँ रोकेर अनि त्यसपछि हामीले सिधै अब यहाँ लागिरहेछौँ हामी अगाडि। हेर्न सक्नुहुन्छ इटरी चोकै आइसक्यो त हेर्दा हेर्दै साँझै भयो त गाई। अब झापा जाने, अनि झापा गएपछि अब भेटौँला होइन। यो इन्स्टाको पनि भिडियो इन्जोय गरिसक्नु भयो होला सायद। मैले इन्स्टाको पनि भिडियो एक दुईवटा त बनाउनु बनाएको थिएँ। ल गाइज अब झापातिर भेटौँला है त। अलराइट गाइज, हामी चाहिँ नेक्स्ट डे अहिले चाहिँ हामी वीरगन्ज हेटौँडा रिटर्न हुन लागेको छौँ। अहिले हामीसँग गुरुहरू होइसिन्छ है, एक दुईजना गुरु होइसिन्छ, एकजना गुरु अझै इटहरीमा चढ्न लागिसकेको छ।
सो हामी चाहिँ अब हिजो राति लगभग 8 कति बजी पुग्यौँ हामी?
8 बजे, 7 बजे।
7 बजी पुगेछौँ हामी है, लगभग 12 घन्टापछि पुग्यौँ हामी। धेरै नै टाइम लाग्यो भनौँ हिजो। अल राइट गाइज, हामी चाहिँ अहिले लाहान आइसकेका छौँ होइन, अनि टाइम भइसकेको छ 12:15 लगभग। यहाँ हामी बिहान कति 7:45 बजी निस्केको, पेट्रोल सेट्रोल हाल्यौँ, अनि त्यसपछि गाडी कुदिएको छ कुदिएको छ कुदिएको छ नन स्टप। त्यसपछि इटरीमा एकजना अर्को गुरुलाई लियौँ हामीले। गाडी अहिले बवाल, त्यस पर्फर्मेन्स राम्रो छ। यो प्लग सग चेन्ज गर्न भन्छ त भिनाजुले, प्लग चेन्ज गरेर अनि अहिले चाहिँ अलिकति राम्रो कन्डिसनमा छ गाडी चाहिँ है। म भित्रै बस्नु पर्ला जस्तो यार, अलिकति टायर चाहिँ चेक गरिहालौँ है। म चाहिँ भित्रै बस्छु, लास्टै घाम अल्छी लागिसक्यो मा चलाउनलाई। अनि एकछिन हामीले यहाँनिर यो होटलमा, यो छपरा सिवान होटलमा चाहिँ यो खानेकुराहरू खायौँ। अनि गुरुहरूले नि हल्का फुल्का यताउति खाइसक्यो खानेकुराहरू। अनि अब हामी कन्टिन्यू अब एकैचोटि हामी रोक्छौँ। अब कतै चिया खान रोक्यो भने रोक्यो न तपाईँ, अब सिधै वीरगन्जतिर लाग्नु पर्ला जस्तो लागिरहेछ। ए वीरगन्ज सरी हेटौँडातिर। ल अब एकछिन भेटौँ न है त। सायद अब यो भ्लग धेरै लामो पनि नहोस्, जाऊ आऊ एकै दिनको काम थियो हाम्रो होइन, एक दिन गयो एक दिन आयो। अब हामी एकैचोटि हेटौँडातिरै भेटौँला जस्तो लागेको छ, धेरै लामो भिडियो पनि नबनाऊँ। यो हामी चाहिँ लाहानको बाटो आएको अहिले चाहिँ भनिदिइहाल्यौँ फेरि पनि, यो लाहानको बाटो, लाहान, मिर्चैया अनि यो मिथिला सब ठाउँ हुँदै हेटौँडा जाने हामी, बर्दिवास हुँदै अब हेटौँडातिर लाग्छौँ र उतैतिर भेटौँला अब गाइस है त। हेटौँडातिर गएर भेटौँला, न त कतै रोक्यो भने भेटौँला है त। बाटो चाहिँ बवाल छ है, पहिलाभन्दा पहिला हामी आउँदा 50% बाटो त्यो बिग्रिएको होइन, अहिले चाहिँ लगभग 80% बाटो बनिसकेको छ। 20% हतापति यता के बोले भाइ, के बोले, यताउति यताउति चाहिँ बिग्रिएको छ, अरू सब ठिक छ गाइस।
25 गर्नु।
उतै भेटौँला अब एकछिनमा है त।
तपाईँहरूले यहाँनिर सुन्नु अलिक पछि।
हजुर कान्छी चोकबाट फाइनली हामी आइसक्यो हेटौँडा। अनि अघि नै आइसक्यो हो, लगभग 5:30 6 बजीतिर आएको होला होइन, 5:30 बजी आएको। अनि गाडी यस्तो फोहोर छ हेर्नु यहाँ, माको छ हेर्नु, यस्तो फोहोर छ, यस्तो टिली टिली टल्किरहेको छ फोहोरहरू हेर्नु त यहाँ। अनि आउने बित्तिकै मैले एउटा काम चाहिँ के गरेँ भने, मेरो कन्ट्रोलर छ नि त्यसलाई यहाँ ल्याएर राख्दैछु यहाँनिर। यो कन्ट्रोलर जुन मेरो एक्जस्टको छ नि, त्यो एक्जस्टको चाबी चाहिँ यहाँ छ, अन अफ गर्ने एक्जस्टको यहाँ छ। अहिले मैले अफ गरिसकेँ, यहाँ भेल्भ अफ छ अहिले। म त्यस भिडियोलाई धेरै अगाडि नबढाउँ है, भोलि अब एकछिनमा गाडी आएर छोप्छु। फोहोर पनि यस्तो फोहोर छ अगाडि, अझ यो त पुगिसक्यो एक राउन्ड मैले, यस्तो फोहोर छ यहाँ, हिलो हिलो छ। ए साइडमा त कति हिलो हिलो टेक्न मिल्छ यहाँ, मिल्दो रहेछ। यो साइडमा हिलो हेर्नु यहाँ कति धेरै छ, सब पुस्ने अहिले होइन भोलि बिहान। ल अहिले चाहिँ हामी माथि जाउँ, ड्रेसेस चेन्ज गरौँ है। अब यो भ्लगलाई चाहिँ एन्ड गरिदिउँ। Hope to see you in my next vlog. Till then, stay safe, have a good day, good night guys है त। यो भ्लग अपलोड गरिहाल्नुपर्छ आज मैले, किनभने 2 दिन भयो, हिजो गएको थिएँ म, आज फर्किहालेँ। हाम्रो गुरुहरूको जुत्ता चाहिँ खतरा रहेछ यार, सब एउटै टाइपको के, क्लोज सुज। मलाई पनि क्लोज सुज त मनपर्छ जाडोमा, जतिखेर पनि त होइन, जाडोमा चाहिँ मनपर्छ। ल गाइस है त, नेक्स्ट भ्लगमा भेटौँ ल। अब राखिदिउँ, अब जाउँ फ्रेस।